जब सोध्न भएको हुन्छ, भन्दै हुनुहुन्छ, अनि गुरु खुसी पार्नुपर्छ। गुरु दुखी हुनु भने कहिले पढ्न सकिँदैन, ख्याल गर्नु होला। गुरुलाई मन्त्र पढेर खुसी बनाउने हो कि कार्य गरेर खुसी बनाउने हो कि उहाँले हराएका काम गरेर खुसी हुने हो कि त गुरुले दिएका मन्त्रहरू बेला बेलामा बुझाइयो भने गुरुजी खुसी हुनुहुन्छ। टिचरले दिएका होमवर्क हामीले राम्रो गर्यौँ भने टिचर त्यसै खुसी हुनुहुन्छ, हो कि होइन? भने गुरुजी खुसी बनाइयो भने विद्या प्राप्ति हुन्छ, तर गुरुजी दुखी भयो भने विद्या कहिले प्राप्ति हुँदैन। अनि पढेर मात्रै विद्वान बनिँदैन सज्जन, पढेर मात्रै विद्वान बन्न सकिँदैन, पढेको हुनुपर्छ। पढेर मात्रै सबै कुरा परिपोक्त हुँदैन। त्यही भएर हामीलाई स्कुल पढ्दा सरले प्र्याक्टिकल गराउनुहुन्थ्यो नि, होइन र? थ्योरी गराउनुहुन्थ्यो, प्र्याक्टिकल गराउनुहुन्थ्यो। किन? किताब सादा पढेर मात्रै जान्दैन भनेर। कमसेकम त्यसैले गर्दा पढेर मात्रै सबै कुरा जानिँदैन सज्जन, पढेको हुनुपर्छ भनेर गर्नुभयो। अनि कहिले पनि गुरुको अभिमतमा, गुरुले भनेको मतलाई छोडेर अभिमततिर लाग्यो भने त्यो शिष्य शिष्य बन्न सक्दैन, व्रत पूर्ण हुन सक्दैन हेर वर्णन गर्नुभयो। अनि जब 25 वर्षसम्म पढ्नुपर्छ, विद्या आर्जन गर्नुपर्छ, आफूभन्दा सानाकालाई साना पढ्दै गरेकालाई पढाउनुपर्छ, आफूले जानेको अर्कालाई ज्ञान दिनुपर्छ। हामीले पनि हिजो जस्तो लाग्छ सिद्धेश्वरमा पढ्या कति वर्ष बितिसक्यो, आमाहरूलाई थाहा छ नि, आसपास खेलेको पनि थाहा छ आमाहरूलाई, कति खेल्थ्यौँ त्यो दिन, कति आनन्द थियो त्यो दिन। त्यो सिद्धेश्वरमा हिजो जस्तो लाग्छ ठुलो आँगन गोबर ल्याएर लिपेको, कति हराभरा हुन्थ्यो, पिपलका पात झर्थे, बरका पात झर्थे, कति आनन्द हुन्थ्यो बडारमा। अनि जाडोको समयमा तिनै पत्ता जलाउँथ्यौँ, आगो ताप्थ्यौँ। गुरुकुलको एउटा त्यो समय यति आनन्दित थियो नि, तर के गर्ने, त्यो समय सकियो, फेरि कहाँ फर्केर आउँदो रहेछ र? फेरि त्यो गर्छु भन्दा कहाँ आउँदो रहेछ र? म सिद्धेश्वरमा भनिसके कसैलाई आँगन लिप्न दिन्न थियो, म आफै लिप्थेँ, त्यस्तो रहर लाग्थ्यो। त्यो मन्दिर सबै लिपेको हुन्थ्यो गुरुजी पूजा सक्दा, सोध्नु नै हुनुहुन्छ गुरुजीहरू, ती आमाहरू हुनुहुन्छ नि देखिरहने आमाहरू। कहिलेकाहीँ त गुरुकुलमा पढ्न आउँदा आउँदै राति 12 बजी नै आइदो रहेछ, घडी थिएन, गुरुजीलाई उठाउन आइपुगिन्थ्यो घरदेखि। अहिलेको जस्तो बाटाघाटा थिएन, अहिलेको जस्तो सजिलो बाटो थिएन, पानीमा डुब्दै डुब्दै आउनु पर्थ्यो कतिपय ठाउँ अँध्यारोमा। त्यस्ता दिनहरू हिजो जस्तो लाग्छ सज्जन। सिद्धेश्वरको कृपा, भगवानको आशीर्वाद, आज तपाईँहरू समक्ष 219वटा पुराण वाचन गर्ने सौभाग्य प्राप्त भएको छ। 68 साल वैशाख 24 गतेदेखि पुराण वाचन गरेको आजसम्म वाचन गर्न पुगिरहेको छ, आजसम्म पुगिरहेको छ। सिद्धेश्वरको कृपा, गुरुको आशीर्वाद अनि पाथिभरा आमाको अनुकम्पा मिलिरहेको छ। त्यही भएर फेरि 4 गते पाथिभरा माताले बोलाउनु भएको छ, नगई नहुनेछ, अब के गर्नु तापले जो आमाको अनुकम्पा सधैँभरि रहिरहोस्, बोल्न पाइरहँ। म अलि धेरै कराउँछु क्या, ठुलो स्वर छ नि त, अनि कसै कसैलाई चाहिँ यसले रिसाएर भनौँ भने जस्तो पनि लाग्छ होला। मेरो बोली नै यस्तै हो, किन गुरुकै बोली ठुलो छ नि त, उहाँकै चेलो हो नि त। गुरुकै स्वर ठुलो भएपछि मेरो कहाँ सानो हुन्छ? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। आखिरमा यहाँ पनि वर्णन गर्नुहुन्छ, जब 25 वर्षको उमेरसम्म पढ्नुपर्छ, पढाउनुपर्छ, आफूभन्दा सानालाई पढाउनुपर्छ, माया गर्नुपर्छ।
अनि मात्रै उन्नतिको बाटोमा लम्किन्छ। तर अर्काको डाहा गरेर उन्नतिको बाटोमा लम्किँदैन। अर्काको डाहा गरेर, अर्कालाई लडाएर, अर्कालाई पछारेर माथि चढ्छु जसले भन्छ नि, त्यो आफै लड्छ। मैले यति नै शिक्षा पाएको छु, धेर छैन। मैले पाएको शिक्षा यही हो। अर्कालाई गलत ल्याएर, अर्कालाई नराम्रो गरेर, यसलाई नराम्रो गरेर लडाउँछु भन्छ नि, त्यो आफै लड्दो रहेछ। त्यो पाथिभरा आमाले दिनुभएको वरदान सज्जन। त्यही भएर सत्यतामा रहियो भने पूर्ण हुँदो रहेछ। सत्यकर्म गर्नु पर्दो रहेछ। सत्य कर्म गरियो भने जीवन धन्य बन्दो रहेछ। आज यहाँ वर्णन गर्नुभयो, ब्रह्मचर्यलाई परिपूर्ण गरेर गृहस्थ आश्रममा प्रवेश गर्नुपर्छ सज्जन। जसले सन्यासी बनेर फेरि गृहस्थमा फर्किन्छ भने त्यो बमिट गरेर खाए समानको फल प्राप्त हुन्छ। सन्यासी भएर गृहस्थमा आउनु हुँदैन। सन्यासी भए पश्चात फेरि गृहस्थमा फर्किनु हुँदैन। वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ समयको अन्तराल भयो, गृहस्थमा गुरुलाई सोध्नुपर्छ। गृहस्थमा फर्किँदा गुरुको आज्ञालाई पालन गर्नुपर्छ। गुरुलाई जति सकिन्छ मनद्वारा, हृदयद्वारा दक्षिणा अर्पण गर्नुपर्छ सज्जन। यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ। यज्ञको पत्नीको नाम हो, यज्ञकी पत्नी दक्षिणा हो। त्यही भएर हामीले घरमा यज्ञ गर्यौँ भने जति सकिन्छ दक्षिणा गरिएन भने ज्वाइँ खुसी हुँदैनन् अरे। किन? छोरी बिहे गरेर ज्वाइँलाई दिनु छ, अनि माइतीमा राखी राख्यो भने मान्छन् त ज्वाइँ? कहाँ मान्छन्? मान्दैन। त्यही भएर यज्ञ गरेपछि जति सकिन्छ दक्षिणा गर्नुपर्छ। गुरुलाई आफूले पनि जति सकिन्छ मनद्वारा, यति उति भन्नु भएन, जति सक्छौ। फुल पुष्प पनि दक्षिणा हो सज्जन। केही सकिएन भने फुल पुष्प पनि दक्षिणा हो, अर्पण गर्नुपर्छ। अनि गृहस्थ आश्रममा प्रवेश गर्नुपर्छ। हे गोपाल, विधिपूर्वक पाणी ग्रहण भनेको के हो? म कतै कतै बिहेमा एकचोटि जन्ती गएको थिएँ। फेरि यो जानेको कुरा चाहिँ नि कसैले उल्टो गर्यो भने मनदेखि रिस पनि उठ्छ, हाँस पनि उठ्छ। एकचोटि भन्दैन राधे राधे। अब हामीले त गुरुकुलमा पढेको थियौँ, विवाह गर्दा पाणी ग्रहण भनेको बेहुलीको हात पक्रिने हो, बेहुलीले बेहुलाको हात पक्राएर बसाउने भनेर पढेको थियो। तर कुनै कुनै गुरुले पानी ल्याएर पियाउन लगाइदिनु भयो। म हेरेको हेरेँ, अब के गर्नु, अर्काको ठाउँमा बोल्नु हुँदैन फेरि। त्यति बेला मान्छेको अगाडि भन्नु पनि हुँदैन फेरि, गल्ती गर्यो भने के फुसुर्क बोलाएर भन्नुपर्छ, मान्ने छ भने, मानेन के भन्नु पर्यो, हाँस उठ्यो, अब के गर्नु? अब पानी भनेको हात ग्रहण भनेको पक्रिनु। परापूर्व कालमा कुनै पनि स्त्रीले कुनै पुरुषको हात पक्रिन् भने उसैसँग विवाह गर्नु पर्थ्यो। परापूर्व काल त्यस्तो थियो, त्यस्तो थियो। त्यही भएर अहिले पनि विवाहमा बेहुलाले बेहुलीलाई बोकेर सार्छन् अनि बेहुलीले बेहुलाको हात पक्रेर बसाउनुपर्छ। त्यसलाई भनिन्छ पाणी ग्रहण। पाणी भनेको हात, ग्रहण भनेको पक्रिनु। विवाह गर्नु, अग्निलाई साँची राखेर विवाह बन्धनमा बाँधिनुपर्छ। अनि आफ्नै जातमा मिल्ने, आफ्नै परिवारमा मिल्ने सँग विवाह गर्नुपर्छ। कुल मिलोस्। कुल नमिल्ने भयो भने के हुन्छ अरे? घर व्यवहार बिग्रिन्छ, परिवार बिग्रिन्छन्, सन्तान बिग्रिन्छन्। अहिले त राम्रा भयो भनेर मक्ख पराउला, भोलिको दिनमा दुःख उत्पन्न हुन्छ। त्यही भएर आफ्नै कुलमा आफ्नै जातमा विवाह गर्नुपर्छ। हेर वर्णन गर्नुभयो, कर्म माध्यमद्वारा जसले आफ्ना कुलमा नियमपूर्वक पक्कै पनि विवाहादि कर्म गर्छ, जुहार कर्म गर्छ, विवाह गर्छ भने धनवान हुन्छ। भगवानको चिन्तन गर्छ भने धनवान हुन्छ, यसमा कुनै शङ्का छैन। हेर वर्णन गर्नुभयो, अनि गृहस्थले गर्नुपर्ने सम्पूर्ण कर्म के हो त? पहिलो नम्बरमा गृहस्थले के गर्नुपर्छ? यज्ञ गरेपछि हवन गर्नुपर्छ। चाहे न्वारन होस्, चाहे शुद्धि कर्म होस्, चाहे सत्यनारायणको पूजा होस्, कुनै पनि पूजा लगाइन्छ घरमा, कर्म गरिन्छ भने गृहस्थीले हवन नगरी पूर्ण हुँदैन, हवन नगरी पूर्ण हुँदैन। अलिकति भए पनि स्वाहा स्वधा नमस्तुते गर्नै पर्छ, गर्नै पर्छ। अनि गृहस्थीले तर्पणादि कर्महरू गर्नुपर्छ। गृहस्थीले पूजा पाठ कहिले पनि छोड्नु हुँदैन। भगवान विष्णु पाञ्चानको पूजा गर्नुपर्छ। वैष्णव भनेको को? जसले विष्णु पाञ्चान भगवानको पूजा गर्छ, शालिग्रामको पूजा गर्छ, चरणोदक पान गर्छ भने त्यही हो वैष्णव भनेको। वैष्णव अर्को छैन। जसले विष्णु पाञ्चान भगवानको गणेश, सूर्य, देवी, शिव, विष्णु, शालिग्राम जसका घरमा पूजन गरिन्छ भने, शालिग्रामको आराधना गरिन्छ भने, शालिग्रामलाई स्नान गरेर चरणोदक पान गरिन्छ भने त्यही हो वैष्णव, अर्को छैन। त्यही भएर त भगवान शङ्करलाई पनि वैष्णवानाम यथासम्भव भनिन्छ। किन? भगवान शङ्करले पनि विष्णु भगवानको पूजा गर्नुहुन्छ अनि विष्णु भगवानले शङ्करको पूजा गर्नुहुन्छ। यी भनेका सम हुन्, दुईजना सम हुन्। त्यही भएर त अम्बरीश राजालाई दुर्वासाले मार्न खोजे। त्यति बेला आज कृत्या नामकी राक्षसी प्राकट गराएर मार्न खोजे, तर विष्णु भगवान खुसी भएर अम्बरीशलाई सुदर्शन चक्र दिनुभएको थियो। उनका आराधनादेखि खुसी भएर, पूजादेखि खुसी भएर आज अन्तिममा जुन दिन तिमीलाई आपद पर्छ त्यही दिन यो चक्र छोडिदिनु है भनेर दिनुभएको थियो। अब के भयो? त्यति बेलै यिनै आज अम्बरीशले चक्र छोडिदिनु भयो। दुर्वासा डराए, कृत्या नामकी राक्षसलाई मारिदियो चक्रले। भागी दुर्वासा, बसिसक्नु भएन, कहाँ बस्नु अब? भाग्दै गए, भाग्दै ब्रह्मलोकमा गए। ब्रह्माले भन्नुभयो मेरो अधीनमा छैन, जाऊ शङ्करकामा। हत्तपत्त कैलाशमा पुगे। भगवान भन्नु, बाबा मलाई रक्षा गर्नु पर्यो। शङ्करले भन्नुभयो यो त मेरो अधीनमा छैन, किन? पहिले मेरै हो। तर विष्णु भगवानले शिवरात्रिको समयमा मलाई पूजा गरेर खुसी बनाउनु भएका कारणले गर्दा मैले चक्र प्रदान गरेको छु। शङ्करले भनिदिनु भयो विष्णुलाई दिएको छु, जाऊ विष्णुलाई भन। दगुर्दै गए, दगुर्दै गए। अब सुदर्शन चक्र त अघि नै शान्त गराइसकेका थिए अम्बरीशले, थाहा थिएन यो कुरा दुर्वासालाई। अब त वैकुण्ठमा गएर हार गुहार गरे, प्रभु मलाई हजुरले बचाउनु पर्यो। भगवान विष्णुले भन्नुभयो के भयो? मलाई त अम्बरीशले सुदर्शन चक्र पठाएका छन् मार्नका लागि, प्रभु मलाई बचाउनु पर्यो, के गर्छु? यो त मेरो अधीनमा छैन। अहं भक्त पराधीनो स्वतन्त्र इव द्विजाः। म त भक्तका अधीनमा छु भने सुदर्शन चक्र मेरो अधीनमा छैन, जाऊ जसले छोड्या छ नि उसैले शान्त गराउँछ, म सक्दिनँ। लु हेर्नुहोस् अब कति आपद हुन्छ। कसैको हामीले पनि अपमान गर्यौँ, अनादर गर्यौँ, अनि उसैका शरणमा फेरि जानु पर्यो भने के राम्रो होला? राम्रो होला? अर्काको अनादर गरेर, अर्काको नराम्रो गरेर अनि उसैका शरणागति हुन पर्यो भने त्योभन्दा दुःख अर्को के हुन्छ? त्योभन्दा पीडा केही हुँदैन। त्यही भएर सम्पत्ति छ भन्दैमा घमण्ड गर्नु हुँदैन। करोडपति पनि रोडपति बन्न सक्छन् अनि रोडपति पनि करोडपति बन्न सक्छन्। सज्जन, सम्पत्तिको धम्की लाउनु हुँदैन, घमण्ड गर्नु हुँदैन। आज अम्बरीशका अधीनमा भएको सुदर्शन चक्र दुर्वासालाई मर्नदेखि डर भयो। अन्तिममा दुर्वासा फर्केर आए। हेर्नुहोस्, त्यही भएर यहाँ पनि वर्णन गर्नुहुन्छ गृहस्थीको धर्म हो भगवानको आराधना गर्नु। वैष्णव भनेको त्यही हो जसले भगवान विष्णुको आराधना गर्छ भने त्यही हो वैष्णव भनेको। वर्णन गर्नु अनि अन्नदान गर्नु, द्रव्यदान गर्नु यो गृहस्थीको धर्म हो। गृहस्थीले जति सक्छ दान गर्नुपर्छ। त्यही भएर त हामी मुष्टिदान गरिरहेका छौँ। मुष्टिदान भाँडामा लगाएको एक मुठी दान, एक मुठी निकाल्दा न छोराछोरी भोका हुन्छन् न आफू भोको हुन्छ। हो कि? भाँडामा लगाएको एक मुठी, त्यसले के भयो? अन्न पनि शुद्धि भयो। जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। यदि राम्रो अन्न खाएको छ भने मन पनि राम्रै हुन्छ। चोरेर खाएको छ चोर्नै मन लाग्छ, ढाँटेर खाएको छ ढाँट्नै मन लाग्छ, दुःख गरेर खाएको छ दुःख गर्न मन लाग्छ। सज्जन, त्यही भएर त जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। त्यही भएर हामीले जहिले पनि अन्न भोग लगाएर खान सिक्नुपर्छ। यसरी वर्णन गराउनु भयो। हेर, अन्तको मात्र भोजन जसरी एउटा जोसुकै परिव्राजक अर्थात् सधैँ घुमफिर गरिरहने परमहंस आखिरमा सन्यासी ब्रह्मचारी आदि भिक्षामा प्राप्त भएको अन्न खान्छन्। ब्रह्मचर्यमा पनि दुःख हुन्छ। गुरुकुलमा हामीले अन्न माग्न गएको होइन र, गुरुकुल पढ्दा अन्न माग्न गएको होइन र। त्यही भएर ब्रह्मचारी, सन्यासी, परमहंस यी भनेका अन्न मागेर ग्रहण गर्नेवाला हुन्। तर गृहस्थीले भनेको दिएर खानेवाला हो। गृहस्थीले भनेको दिएर ग्रहण गर्नेवाला हो, अर्कालाई दिएर खानेवाला हो। त्यसले गर्दा गृहस्थ आश्रम नै भएको हुनाले गृहस्थ आश्रम सर्वोत्तम छ, उत्तम छ। किन अरे भन्दा गृहस्थीले धेरैलाई पालेको हुन्छ, हो कि होइन? गाई वस्तु पालेको हुन्छ, बाख्रा पाठा पालेको हुन्छ, अनि भएन चराचुरुङ्गी पालेको हुन्छ। किन? कसरी पालेको हुन्छ चराचुरुङ्गी? कसरी पालेको हुन्छ? बिस्कुट सुकाएको आएर खा हुन्छ, ढुङ्गाले हान्छ, कसरी पाल्यो? होइन सज्जन। जब बाली लगाएका बेलामा आएर खान्छन् अरे थाहा नपाइकन, हो कि होइन? मकै रोपेको हुन्छ, हेर्न भने सबै बाजे बनाउँछ बनाउँदैन? एकचोटि भन्दैन राधे राधे। हामीले त्यो अन्न नरोपेको भए कहाँबाट खान्थ्यो त? त्यही भएर गृहस्थ उत्तम हो, आश्रम उत्तम भनेको गृहस्थ आश्रम हो। वर्णन गर्नुभयो। हेर, जब ब्राह्मणहरूले वेद अध्ययन गर्नका लागि, तीर्थ स्नान गर्नका लागि एवं भूमिस्थ देवताको दर्शन गर्नका लागि पृथ्वीको भ्रमण गर्दछन्, कहाँ घरमा बसेर भइयो त पृथ्वी? कहिले वृन्दावनको धाम खान पर्यो, कहिले हरिद्वारमा गएर नुहाउन पर्यो, कहिले बनारसमा गएर इक्जाम दिन पर्यो, कहिले आग्रा जान पर्यो, कहिले द्वारका जान पर्यो। एकै ठाउँ बसेर त कहाँ भयो त? त्यसले गर्दा भ्रमण गरिरहनुपर्छ। होला, जसको कुनै घर छैन, जसका लागि भोजनको व्यवस्था छैन, जहाँ पुग्दा साँझ हुन्छ त्यहाँ बस्दछन्, ती सबैको मूल आधार आश्रयस्थल गृहस्थ नै हो। हेर्नुहोस्, किन आखिरमा जोगीको घर हुँदैन, आएर बस्ने गृहस्थकै हो। कोही ब्राह्मण बिचरा घुम्दै आए, घर छैन, अब कहाँ हिँडेर कहाँ हुन्, बस्ने कहाँ हो? जो गृहस्थकै हो। सबैको रक्षा गर्नेवाला को हो? गृहस्थी हो। त्यसैले उत्तम हो। गृहस्थ आश्रम उत्तम छ। हेर, अनि घरमा पकाएको चिज गृहस्थीले एक्लै खान पनि त हुँदैन नि, भगवान्लाई भोग लाउनु पर्यो, हो कि होइन? मिठो पाकेको छ भने कुलमा अलिकति चढाउनु पर्यो, अनि सिने भूमि भन्नु पर्यो, परतिर बाहिर लगेर पनि चढाउनु पर्यो, परेन। त्यही भएर पनि गृहस्थ आश्रम उत्तम हो। वर्णन गर्नुभयो। एवं यसरी गृहस्थ आश्रममा गरिने धर्महरू धेरै छन्। गृहस्थीले के गर्नुपर्छ अरे? घरमा पाहुना आयो भने चार चिजले स्वागत गर्नु त्योभन्दा धेरै पर्दैन। राम राम राम, चार चिज के होला? ढ्याङ्ग्रो काम्न थाल मुटु, पाहुना भनेको को हो? तिथि मिति बार नक्षत्र केही नजुराइकन टुप्लुक्क घरमा आउनेवालाको नाम हो पाहुना। तर हामी त यसैले आउँदैछौँ है, खानेकुरा पकाऊ मिठो मिठो, के के पकाउँछौ नि अब भनेर जानेलाई पाहुना भने होइन। एकचोटि भनिदिनु राधे राधे। यो चाहिँ खाउना हो, खाउना, खाउना क्या खाना आएको। अनि भनी भनी आएको खाना आएको होइन त। के के पकाउँछौ, म आउँदैछु, मिठो मसिनो के के छ, त्यो पाहुना होइन। पाहुना भनेको तिथि मिति बार नक्षत्र केही नजुराइकन टुप्लुक्क घरमा पुग्छन् भने ती पाहुना हुन्, चाहे आफ्ना हुन् चाहे पराई हुन्। घरमा आयो भने चार चिजले स्वागत गर्नु। के के चार चिज? सबैभन्दा पहिले घरमा पाहुना आए चिनेका हुन् नचिनेका हुन्, बस्ने ठाउँ दिनु पहिलो नम्बरमा। अनि तपाईँका घरमा के छ? गुन्द्री छ कि गजेरा छ कि राडी छ कि चट्टी छ कि ओछ्याइदिनु दोस्रो। तेस्रो, जाडोको समय छ भने तातो पानी दिनु एक गिलास, गर्मीको समय छ भने चिसो पानी दिनु। त्यति बेला थकान पनि मेटिन्छ, गलेको अनुभूति पनि पार हुन्छ। अनि त्यति बेला मिठो शब्दले भन्नु अरे, हजुर को हुनुहुन्छ, हजुर कहाँदेखि आउनुभयो, हजुर कहाँसम्म हिँड्नु भएको। नचिनेका छन् भने चिनेका छन् भने त कुरो सुरु भइहाल्छ, के छ तेरो खबर, होइन आज त थाहा नपाइकन आइस नि, कुरो सुरु भइहाल्छ नि त। एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे, नभन्ने जति छ सबै खाउना। अब के गर्ने? आपत्ति भयो। जब यी चार चिजले स्वागत गर्नु यहाँभन्दा धेरै चाहिँदैन, तर घरमा आएका पाहुनालाई खाना पनि दिनुभयो, राम्रो लाउन पनि दिनुभयो, तर दुर्वचन बोलिदिनु भयो भने त्यो खाना दिएको के अर्थ हो? त्यो लाउन दिएको के अर्थ हो? सज्जन, कसैलाई पनि खाना दिएर दुर्वचन बोलियो भने त्यो जीवनमा कहिले पनि मेटिँदैन अरे। कसैले दुई झापड हिर्काएको सहन गर्न सकिन्छ, तर वचनले तिरस्कार गरेको जीवनमा कहिल्यै पनि बिर्सिन सकिँदैन, कहिले पनि बिर्सिन सकिँदैन सज्जन।